नागढुङ्गा–मलेखु सडक खण्ड बुधबारबाट 24 गतेबाट पुस 1 गतेसम्म आंशिक रूपमा बन्द हुने भएको छ। सडक कालोपत्र गरी स्तरोन्नति गर्ने कार्यलाई गति दिन मंसिर 24 गतेदेखि पुस 1 गतेसम्म दैनिक 5 घण्टा गाडी बन्द गर्न लागि नागढुङ्गा मुगलिन सडक आयोजनाले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ र धादिङ तथा सडक आयोजनाले निकालेको सूचना अनुसार नागढुङ्गादेखि पिप्ला मोडसम्म र पोखरे भीर क्षेत्रमा बिहान 10:30 बजेबाट दिउँसो 3:30 बजेसम्म सडक आवागमन ठप्प हुने भएको छ। यो समयमा वैकल्पिक सडक प्रयोग गरिदिन तथा आफ्नो यात्रा समयलाई यो समयभन्दा अगाडि वा पछाडि व्यवस्थापन गर्न आग्रह गरिएको छ। त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे सडक खण्ड कालपत्र गरी स्तरोन्नति सम्पन्न हुने चरणमा छ। काठमाडौँ जिल्लाभित्र पर्ने नागढुङ्गा पिप्ला मोड खण्ड कालोपत्र उच्च प्राथमिकतामा राखिएको छ। यसैगरी धादिङको गल्छी गजुरी खण्ड पनि साँघुरो र जोखिमपूर्ण रहेकाले पोखरे भिर क्षेत्रमा सडक चौडा पार्नुपर्ने आयोजनाले जनाएको छ।